आजको यो घडीमा प्रभु तपाईँका दास छोरामाथि परमेश्वर पिता भरतपुर प्रभु विशेष
मसीह पार्टी नेपालको अध्यक्ष अनि केही परिवर्तन र इसाईहरूको पक्षमा केही गरौँ भन्ने जुन उद्देश्यको साथ प्रभु जुन राजनीतिमा जुन काम गरिरहेको छ, तर प्रभु हामी यो छोरालाई राजनीति र सफलता गर्न हुनको लागि तपाईँ प्रभुसँग हामी प्रार्थना गर्छौँ।
राष्ट्रको लागि, मण्डली जगतको लागि, प्रभुको लागि आज जुन प्रकारको एउटा बोझ
प्रभु तपाईँले यो छोरालाई चलाउनु भएको होस्।
यो देश नेपालमा
साँच्चै नै यो देशमा क्रिस्चियनहरूमाथि भएको दमन र अत्याचार र को विरुद्धमा प्रभु आवाज उठाएर अमूल परिवर्तन ल्याउन सक्ने र प्रभु तपाईँले यो छोरामाथि तपाईँको आशिष रहनु धन्यवाद छ, धन्यवाद सबै तपाईँको हातमा।
प्रभु सबै योजना तपाईँको महिमाको लागि, तपाईँको ओ प्रभु मण्डलीको भलाइको लागि, देशको उन्नतिको लागि प्रभु एउटा स्वच्छ र वातावरणको लागि जुन प्रकारको प्रभु एउटा बोझ लिएर प्रभु आज उहाँ अगाडि बढिराख्नु भएको छ। अनि यो राष्ट्र हाम्रो नेपालमा प्रभुजी उहाँ एउटा मसिया पार्टीको अध्यक्ष भइकन परमेश्वर पिता आजसम्म विभिन्न पश्चिमदेखि लिएर मध्यम अनि यो पूर्व अञ्चलतिर मसीह राजा उहाँ भिजिट गर्दै हुनुहुन्छ। प्रभु हामी देखिराखेका छौँ नेट इन्टरनेटबाट प्रभु, र उहाँले जुन प्रकारले अहिले अगुवाई गरिराख्नु भएको छ प्रभु, यो देशमा आउने दिनहरूमा प्रभु तपाईँको योजना के छ प्रभु, तपाईँको योजना निश्चय नै प्रभु रहेको छ भनेदेखिलाई उहाँले लिएका जुन प्लान छ प्रभु मण्डली यो देश राष्ट्रको लागि तपाईँ परमेश्वरले उहाँलाई अझै गरिकन सहायता दिनुहोस्, अझै गरिकन तपाईँ परमेश्वरले अगुवाई गर्नुहोस्, अझै गरिकन तपाईँको सामर्थ्य आत्माको सामर्थ्य दिइकन प्रभु ज्ञान बुद्धिले परिपूर्ण तुल्याइकन प्रभु तपाईँले चलाउनु भएको छन्। प्रार्थना गर्छौँ। यो कुराहरू गर्दा सहज छैन प्रभु, धेरै ठाउँमा पुग्दा ओर्दा धेरै कुराहरू चुनौतीका कुरा आउँदछ विभिन्न तौरले विभिन्न राजनीतिको विषयमा प्रभुजी, त्यो कुरामा पनि प्रभु अग्रसर हुनुको लागि, त्यो कुरालाई पनि समाधान गर्नुको लागि तपाईँले सहायता दिनुहोस्। हामी यो बिन्ती चढाउँछौँ। तपाईँ प्रभुको सुरक्षा उहाँमाथि अति राखिदिनुहोस् प्रभुजी। तपाईँ प्रभुले सुरक्षा गर्नुभएन भनेदेखि मानिस आफैको बल तागत क्षमताले केही पनि सुरक्षा हुन सक्दैन। तपाईँ परमेश्वरले उहाँलाई अति नै सहायता र अगुवाईता दिनुभएको होस्। हामी यो प्रार्थना गर्छौँ। यो आशिष छोराको निम्ति हामी बोल्दछौँ प्रभु। धन्यवाद छ। अब बाँकी दिनहरूमा उहाँ अझै धेरै रूपमा अगाडि बढ्नुपर्छ, आफ्नो अध्यक्षताको जिम्मेवारी वहन गर्नुपर्छ र तपाईँ परमेश्वर ती सबै कुराहरूमा सहायता दिनुभएको होस्। उहाँको जति पनि पार्टनर छ, जति पनि टिमहरू छ प्रभु, ठाउँ ठाउँमा प्रभु उहाँलाई पनि तपाईँले अति नै अगुवाई गर्नुहोस्। हामी धेरै कुराहरू सिक्न सक्यौँ यो छोटो समयमा प्रभु, हामी धन्यवाद दिन्छौँ र उहाँको जीवन, उहाँका सम्पूर्ण टिम र उहाँको कार्यलाई सबै योजनालाई तपाईँसँग राख्दै बिन्ती गर्छौँ येशू मसीहको नाउँमा।